दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार दर्शक महानुभाव केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। संसदका दुवै सदनको बैठक आज पनि बस्दै गृहमन्त्री र महत्त्वपूर्ण विधेयकमाथि छलफल हुने, कस्तो रहला आज देशभरको मौसम, यसबारेमा विशेष जानकारी। युवा संघको अध्यक्षमा क्षितिज थेबे निर्वाचित, यसबारेमा पनि विशेष जानकारी। ओली सरकार धर्म संकटमा, गभर्नर विश्वनाथ पौडेल विरुद्धको रिट आज पेशी, आज सुनाइ हुने, के आउला फैसला। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा विश्व पौडेल नवनियुक्त, विश्व पौडेलको पद खारेज होला त? राजवादी आन्दोलनप्रति प्रचण्डको चेतावनी, पात्र फेरिँदैमा इतिहास कहिले फेरिँदैन याद रहोस्। सर्वोच्च अदालतले सरकारलाई भन्यो दक्षिण कोरियामा एनओसी रोक्ने निर्णय तत्काल बन्द गर्नुहोस्। यसबारेमा पनि जानकारी आजको समाचारमा। देउबा ओलीबीच खटपट सुरु, जसले गर्दा सरकारमा निकै ठुलो भाँजो। संसद अवरुद्ध हुँदा रोकियो आर्थिक सर्वेक्षण, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। महानगरपालिकाको कार्यपालिका बैठक 5 महिनादेखि ठप्प, बालेनको अडाङ कतिको कानुन सम्मत। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली कांग्रेसका नेता राजशेखर कोइरालाले जेठ 15 गते काठमाडौँलाई नियन्त्रणमा राख्ने प्रधानमन्त्रीको अभिव्यक्ति निरङ्कुशताको सुरुवात भएको टिप्पणी गरेका छन्। मंगलबार विराटनगरमा जीपी कोइराला लेबर फाउन्डेसन नेपालले आयोजना गरेको कार्यक्रममा कोइरालाले अरूलाई निषेध गर्ने गरी आएको प्रधानमन्त्रीको अभिव्यक्ति निरङ्कुशताको सुरुवात भएको टिप्पणी गरेका हुन्। उनले अब पनि कांग्रेस नेतृत्वले परिस्थिति नबुझेमा पार्टी बुझ्दै डुब्दै जाने तर्क गरेका छन्। नेता कोइरालाले सत्ता साझेदार दलको हैसियतले नेपाली कांग्रेसले यस अवस्थालाई सम्हाल्न सक्नुपर्ने धारणा राखे। अब पनि कांग्रेस नेतृत्वले परिस्थिति नबुझेमा पार्टी डुब्दै जाने अवस्था छ। सत्ता साझेदार दलको हैसियतले कांग्रेसले यस अवस्थालाई सम्हाल्न सक्नुपर्छ। उनले नीतिगत भ्रष्टाचारका नाममा मुलुक जर्जर बनाउने कार्य भइरहेकाले समयमा नै नियन्त्रण गर्नुपर्ने उनको सुझाव छ। नेता कोइरालाले भ्रष्टाचार र दण्डहीनताका कारण मुलुक सङ्कटमा पर्दै गएकाले राजनीतिक दलका नेताहरू सचेत र सहज हुनुपर्ने बताएका छन्। उनले मुलुक ग्रे लिस्टमा परेकाले चाँडै नै यसबाट बाहिर निकाल्न गभर्नरले प्रभावकारी कदम चाल्नुपर्ने सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा वंशवादमा आधारित निरङ्कुश तन्त्र अब सम्भव नभएको बताएका छन्। गोर्खा स्थित भीमसेन थापा गाउँपालिकाको प्रशासकीय भवनको उद्घाटन गर्दै उनले राजावादीले गर्न लागेको भनिएको आन्दोलनतर्फ लक्षित गर्दै 21औं शताब्दीको युगमा निरङ्कुश तन्त्र र वंशवादलाई जनताले स्वीकार गर्न नसक्ने चेतावनी दिएका छन्। नेपाली जनताले युद्ध र आन्दोलनबाट ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले फर्काउन नसक्ने अध्यक्ष लिग्देलको भनाइ छ। राजवादी आन्दोलनका नाममा तीन कुने घटनापछि एउटा पात्र पछाडि राखेर फेरि अर्को पात्र सिंगार बटार गरेर अगाडि ल्याउन खोजिएको छ। यही 15 गतेदेखि फेरि आन्दोलनको कुरा गरिरहेका छन्। त्यो सफल त हुनेवाला छैन, तर पनि हामी सजग त हुनुपर्छ। अध्यक्ष दाहालले जनतामा नैरसता बढाउने काम नगर्न आफूहरूले सरकारलाई निरन्तर खबरदारी गर्दै आएको बताए। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि नेपालमा गुणात्मक सुधार आएको उल्लेख गर्दै यसलाई थप सुदृढ गर्दै लैजानुपर्नेमा जोड दिएका छन्। शान्ति संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति कांग्रेस र माओवादी बीच ऐतिहासिक सम्बन्ध बनेको भन्दै उनले शान्तिलाई दिगो बनाउनका लागि दुई दल मिलेर जानुको विकल्प नभएको उल्लेख गरेका छन्। राजनीति र अरू कुरामा आफ्ना आफ्ना फरक मत र विचार भए पनि शान्ति सम्झौतालाई दिगो बनाउन हामी मिलेर जानुको विकल्प छैन। दर्शक महानुभाव, त्यसैगरी गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर विपक्षी दलले अवरोध गरेपछि स्थगित भएको प्रतिनिधि सभाको बैठक आज फेरि सुचारू हुने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट गृह मन्त्रालयको सेटिङमा भिजिट भिसाबाट विदेश पठाउने नाममा लाखौं युवा ठगेर रकम उठाएको विषयमा विपक्षी दलले राजीनामा मागेका छन्। आज हिजो दिनभर सभामुख देवराज घिमिरेले मिलाउने प्रयास गरे तापनि असफल रहे। यसपछि संसद सचिवालयले सूचना टाँसेर आज बिहान 11 बजेसम्मका लागि बैठक स्थगित भएको जनाएको थियो। गृहमन्त्री रमेश लेखकको राजीनामा तथा भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै विपक्षी दलले आजको बैठक हिजोको बैठक चल्न दिएनन्। बैठकको अवरोध खुलाउन सभामुख देवराज घिमिरेले सत्ता र प्रतिपक्षी दलबीच सहमतिको प्रयास गरेका थिए, तर उनको प्रयास सफल हुन नसकेपछि हिजोको बैठक स्थगित गरिएको हो। सहमतिका लागि सभामुखले सत्ता र प्रतिपक्षी संयुक्त छलफल आयोजना गरेका थिए। उपसभामुख तथा प्रमुख सचेतक र मुख्य सचेतक सहभागी बैठकमा सबै दल आफ्नो अडानमा कायम रहेपछि सत्तारूढ गठबन्धनलाई सकस परेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायतका विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भने गृहमन्त्रीको राजीनामा र उच्च स्तरीय छानबिन समिति गठनको मागमा अडिएपछि सहमति जुट्न सकेन। भिजिट भिसाको नाममा करोडौं रकम लिएर नेपाली युवालाई विदेश उडाउने गरेको घटना सार्वजनिक भएपछि त्यसमा गृहमन्त्री समेत संलग्न रहेको आरोप विपक्षीहरूले लगाएका छन्। सोही आरोपमा जवाब दिन सदनमा उपस्थित भएका गृहमन्त्रीलाई बोल्न नदिई विपक्षीले लगातार अवरोध गरेपछि सभामुखले आधा घण्टा रोकेर सहमतिको प्रयास गरेका थिए। सहमति नजुटेपछि उनले दिउँसो 2:30 बजेसम्म बैठक स्थगित गरेको सूचना टाँस्न लगाएर पुनः सहमतिको प्रयास गरेका थिए। तर विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा छानबिन गर्न उच्च स्तरीय छानबिन समिति नबन्दासम्म सदन कुनै हालतमा चल्न नदिने बताइरहेका छन्। अख्तियारले गत बुधबार विमानस्थल स्थित अध्यागमन प्रमुख तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिई सोधपुछ गरिरहेको छ। अध्यागमनमा संस्थागत र सङ्गठित रूपमा भिजिट भिसाको सेटिङ बढेको सूचना सङ्कलन गरी आयोगले छापा हानी हाल अनुसन्धान गरिरहेको छ। आयोगले अनुसन्धान थालेको एक साता नहुँदै पार्टीले गृहमन्त्री लेखकलाई राजीनामा दिन नपर्ने भनेपछि विपक्षीले राजीनामा नआएसम्म संसद चल्न नदिने बताएका छन्। यसले सरकारले प्रस्तुत गर्ने बजेट पनि प्रभावित हुने देखिएको छ। बजेट जेठ 15 गते जारी गर्नुपर्छ। विपक्षीले अवरोध नखोले सत्ता गठबन्धन थप संकटमा पर्ने देखिएको छ। मन्त्री लेखक आफूले विचार गरेर राजीनामा दिने पक्षमा छैनन्। यस्तै प्रकरणमा तत्कालीन अर्थमन्त्री डा प्रकाश शरण महतले 2053 साउन 16मा राजीनामा दिएका थिए। ममाथि छानबिन नभएको र अभियोग नलागे पनि सदनमा प्रश्न उठेकाले राजीनामा दिएको रामशरण महतको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी मंगलबार आयोजित राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक उत्सवमा प्रधानमन्त्री केपी शर्मा ओलीको बहिष्कारलाई अर्थपूर्ण रूपमा हेरिएको छ। आयोगले हिजो मात्रै ओलीको 3 दिन अघिको भनाइको आलोचना गरेको थियो। ओलीले 11 जेठमा कार्यकर्तालाई उत्तेजित बनाउने गरी 15 जेठमा काठमाडौँका सडक कब्जा गर्न निर्देशन दिएका थिए। त्यही दिन राजसंस्था पक्षधरले पनि प्रदर्शन राखेका छन्। त्यही प्रदर्शनलाई काउन्टर गर्न ओलीले निर्देशन दिएका हुन्। त्यसलाई आयोगले आपत्तिजनक ठानेर विज्ञप्ति निकाल्यो। आयोगले 15 दिन अघि नै बोलाएका प्रधानमन्त्री केपी शर्मा ओलीको निम्तो प्रभावित हुने गरी कार्यक्रमको अघिल्लो दिन विज्ञप्ति निकाल्यो। त्यसको प्रतिक्रियामा ओलीले आफू त गएनन् नै, प्रतिनिधि समेत पठाएनन्। बाहिरबाट देखिँदा सामान्य लागे पनि प्रधानमन्त्री ओलीको खास मनोविज्ञान बताउन काफी छ। अर्थात् सामान्य आलोचना पनि सुन्न तयार नभएका ओली पछिल्ला दिनमा काङ्ग्रेसको दबाव भने सहिरहेका छन्। राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति प्रकरणमा होस् या नेपाल प्रहरीका एआइजी र डीआइजी बढुवा प्रकरणमै किन नहोस्, त्यसमा ओली सत्ता गठबन्धनको अर्को घटक काङ्ग्रेसको दबावमा परेका छन्। एकले अर्कोलाई दबावमा राखेर नै राजनीतिक नियुक्तिका पदहरू भागबण्डा गरिरहेका छन्, जसले दुई दलबीच संशय पनि बढिरहेको छ। धित्रोपत्र बोर्डको अध्यक्ष सन्तोष नारायण श्रेष्ठको प्रकरण र बीमा समितिका अध्यक्ष शरद ओझाको नियुक्ति पनि दुई दलबीच सङ्गति मिलेको देखिएको छैन। त्यसै पनि 15 जेठमा काठमाडौँ कब्जा गर्ने ओलीको अभिव्यक्तिको काङ्ग्रेसले मन्द स्वरमा आलोचना गरेको छ। नेपाली काङ्ग्रेसको इतर समूहले भने चर्को स्वरमै विरोध गरेको छ। अनि यस बीचमा देखा परेको भिजिट भिसा प्रकरण र त्यसमा गृहमन्त्री रमेश लेखक नै जोडिएको घटनामा नेकपा एमाले नेताहरूको टिप्पणी पनि सम्झन लायक छ। सामाजिक सञ्जालमा नेकपा एमालेका नेता र कार्यकर्ताले लेखकलाई राजीनामा दिन सुझाइरहेका छन् भने प्रधानमन्त्री ओली मौन देखिएका छन्। त्यसले पनि काङ्ग्रेस र एमाले बीच संशय पैदा गरेको काङ्ग्रेस नेताहरूको दावी छ। एमाले र काङ्ग्रेस बीच संशय सिर्जना गर्ने दर्जन घटना देखिएका छन्। त्यसले गर्दा दुई दलबीच आगामी बजेटको विषयमा पनि गम्भीरतापूर्वक छलफल देखिँदैन। अझ काङ्ग्रेसका सांसदहरूले नृत्य तथा कार्यक्रमबारे पनि मौनता देखाएका थिए। यी घटनाले पनि उनीहरूबीच सौहार्दता नभएको संकेत एमाले नेताहरूले टिप्पणी गरेका छन्। त्यसैले पछिल्ला दिनमा एमाले नेताहरू नै सरकारको बचाउमा सक्रिय देखिएका छैनन्, बरु काङ्ग्रेसबाट मन्त्री भएकाहरूको आलोचनामा समय खर्चिएको देखिन्छ। केही घटनाको बुझाइमा पनि फरकपन देखिन्छ। जस्तो प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले कुलिङ पिरियडलाई 2 वर्ष राख्न प्रस्तावमा एमाले र काङ्ग्रेसका सांसदको बुझाइमा फरक देखिन्थ्यो। एमाले 1 वर्ष कुलिङ पिरियडको पक्षमा हुँदा काङ्ग्रेस 2 वर्षको पक्षमा थियो। प्रधानमन्त्री ओलीको विश्वासपात्र मुख्य सचिव एकनारायण अर्याल र एमालेकै कोटाबाट संसद सचिवालयको मुख्य सचिव बनेका पदमप्रसाद पाण्डे नै कुलिङ पिरियडको विरोधमा हुनु र घर दैलो अभियानमा लाग्नुले काङ्ग्रेसभित्र प्रधानमन्त्रीको भूमिकाबारे आशंका गर्न थालिएको छ। गभर्नर प्रकरणमा भने पहिलादेखि नै काङ्ग्रेस र एमाले बीच दुईधार थियो। गभर्नर कसले लिने भन्ने विषयले लामो समय गिजोलिएको हो। नेपाली काङ्ग्रेसले प्रस्ताव गरेका केही उम्मेद्वारलाई गभर्नर नबनाउन ओली नै बाधक बनेको पनि काङ्ग्रेसको बुझाइ छ। नेकपा एमालेसँग साइनो जोडिएका व्यक्तिहरू नै गभर्नर प्रकरणमा अदालत गएको भन्दै काङ्ग्रेसभित्र प्रधानमन्त्री ओलीको भूमिकाप्रति आशंका गरेका हुन्। नेपाल धितोपत्र बोर्ड सेबोनका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले बिचौलिया मार्फत साधारण सेयर आइपिओ निष्कासनको स्वीकृतिका लागि कमिसनमा आएको आरोपबारे सरकार मौन छ। त्यसबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान पनि थालेको छ। अहिले श्रेष्ठलाई हटाउने पक्षमा एमाले र जोगाउने पक्षमा काङ्ग्रेस रहँदै आएको भन्दै शेयर बजारमा चर्चा समेत चलेको छ।